हेलो गाइस, आजको यो भिडियो सेसनमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियो सेसनमा तपाईहरुलाई एउटा बत्तीलाई तीनवटा फरक फरक ठाउँहरूबाट हामीले कसरी बाल्न र निभाउन सक्छौँ त्यसको बारेमा जानकारी गराउन गइरहेछौँ। यदि तपाईहरु मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई फलो अथवा सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरेर जानुहोला, ताकि आगामी समयमा आउने यस्तै खालका भिडियोको नोटिफिकेसन तपाईहरुलाई प्राप्त भइहालोस्। र यो भिडियोलाई लाइक, सेयर र यो भिडियो राम्रो लाग्यो भने कमेन्ट सेक्सनमा गएर आफ्नो मन्तव्य पनि राखेर जानुहोला। अब यो कन्डिसनको लागि हामीहरूलाई एउटा बत्ती र तीनवटा स्विचको आवश्यकता पर्दछ, जसमध्ये दुईटा चाहिँ टु वे स्विच हुन्छ र एउटा चाहिँ इन्टरमिडिएट स्विच भन्नाले त्यसमा जम्मा छवटा पोइन्ट हुन्छ, जसमध्ये चारवटा पोइन्टलाई हामीहरूले सर्ट गर्नुपर्छ है, कमन गर्नुपर्छ। र मैले यहाँ युज गरेको अलरेडी कमन नै छ र चारवटा पोइन्ट चाहिँ कनेक्सनको लागि मात्र बाहिर निकालेको छ। त्यो स्विचको म यहाँ हेराइरहेको छु। तपाईहरुलाई त्यो स्विचको कनेक्सन आउँदैन भने 6 पोइन्टको त्यसको पनि म यहाँ अलि सम्झाएर जानेछु। र ढिलो नगरिकन यो टपिक स्टार्ट गरौँ। यहाँ मैले एउटा टु वे स्विचलाई स्विच 1 भनेर डिनोट गरेको छु र इन्टरमिडिएट स्विचलाई स्विच 2 भनेर डिनोट गरेको छु र अर्को टु वे स्विचलाई स्विच 3 भनेर डिनोट गरेको छु है। यहाँ तपाईहरुले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। र यो ल्याम्प मैले होल्डर युज नगरिकन डाइरेक्ट ल्याम्प नै युज गरेको छु ताकि बुझ्न र हेर्न सजिलो होस् भनेर है। यदि इन्टरमिडिएट स्विचको कमन छैन भने हामी यो तरिकाले कमन गर्न सक्छौँ है। यसरी कमन गरेर हामीहरू कनेक्सन गर्न सक्छौँ। ल अब यसको कनेक्सन हेरौँ। फेजलाई मैले रेड कलरले डिनोट गरिरहेको छु। जुन फेज चाहिँ स्विच 1 को बिचको पोइन्टमा र स्विच 1 को माथिल्लो पोइन्टबाट इन्टरमिडिएट स्विचको एउटा पोइन्टमा कनेक्सन गर्ने र स्विच 1 को तल्लो पोइन्टबाट इन्टरमिडिएट स्विचको तल्लो पोइन्टमा र स्विच 2 को एउटा पोइन्टबाट स्विच 3 को माथिल्लो पोइन्ट र स्विच 2 को तल्लो पोइन्टबाट स्विच 3 को तल्लो पोइन्ट र बिचको पोइन्टबाट ल्याम्पमा र न्युट्रल चाहिँ डाइरेक्ट ल्याम्पमा जोड्ने। यसरी कनेक्सन गर्दाखेरि हामीहरूले एउटा बत्तीलाई तीन ठाउँबाट कन्ट्रोल गर्न सक्छौँ है। अब स्विच 1 थिच्दा पनि यो बत्ती बल्छ र स्विच 2 थिच्दा यो बत्ती निभ्छ र स्विच 3 थिच्दा फेरि यो बत्ती बल्छ। फेरि हामी माथिबाट तल आइरहेछौँ भने स्विच 3 थिच्दाखेरि यो बत्ती बल्छ र स्विच 2 थिच्दाखेरि यो बत्ती निभ्छ र फेरि स्विच 1 थिच्दाखेरि यो बत्ती बल्छ। अर्थात् तिनटै ठाउँबाट हामी के गर्न सक्छौँ, बत्तीलाई बाल्न र निभाउन सक्छौँ। आजको लागि यदि तपाईँहरूले हेर्नुभयो र इन्टरमिडिएट स्विचको कमन पोइन्ट हामीहरू कसरी गर्ने त्यो 6वटा पोइन्टको त्यसको अब यहाँ हेर्नु है। अब यसरी 6वटा पोइन्ट भएको इन्टरमिडिएट स्विचको हामीले कनेक्सन कसरी गर्ने वा दुईटा टु वे स्विचलाई इन्टरमिडिएट स्विच कसरी बनाउने त्यसको यहाँ हेराउन गइरहेको छु। मैले गरे अनुसार नै गर्नुहोला है। अब एउटा इन्टरमिडिएट स्विचमा जम्मा 4वटा पोइन्ट पनि हुन्छ र 6वटा पोइन्ट पनि हुन्छ। जसमा 4वटा छ भने इन्टरनल नै कमन गरेको हुन्छ। यदि कमन गरेको छैन भने मैले भिडियोमा हेराए जस्तै कमन गरेर तपाईँहरू कनेक्सन गर्न सक्नुहुनेछ। यदि कमन छ भने त्यतिकै कनेक्सन गर्दा हुन्छ। र यहाँ एउटा टु वे स्विचमा जम्मा 3वटा पोइन्ट र अर्को टु वे स्विचमा पनि जम्मा 3वटा पोइन्ट। यदि हामीहरूसँग इन्टरमिडिएट स्विच छैन भने त्यही दुईटा टु वे स्विचलाई हामीहरूले इन्टरमिडिएट स्विच बनाउन सक्छौँ। जम्मा 6वटा पोइन्ट भयो र कुन पोइन्टलाई कमन गर्दा र कुन पोइन्टबाट हामीहरूले आउटपुट सप्लाई निकाल्न सक्छौँ यहाँ हेरौँ है। यो इन्टरमिडिएट स्विचको लेफ्ट साइडतिरको माथिको पोइन्टलाई तलको पोइन्टमा जोड्ने राइट साइडतिरको, र इन्टरमिडिएट स्विचको राइट साइडतिरको माथि पोइन्टलाई इन्टरमिडिएट स्विचको लेफ्ट साइडको तल पोइन्टमा जोड्ने है। यसरी जोड्दाखेरि हामीहरूले के गर्यौँ, इन्टरमिडिएट स्विचको कनेक्सन गर्यौँ। र यसमा सप्लाईको कुरा गर्दाखेरि टपमा एउटा लेफ्ट साइडको टु वे स्विचबाट र दुईटा टपमा लेफ्ट साइडको दुईटा पोइन्टबाट निकाल्ने र बिचको पोइन्टबाट अर्को टु वे स्विचमा हामीले कनेक्सन गर्न सक्छौँ है, दुवै बिचको पोइन्टबाट।